एउटा केटा जो एउटी केटीलाई धेरै माया गर्थ्यो। एक दिन फोनमा, हेलो, खाना खायो काली?
छैन नि, खाने मनै छैन।
किन, के भयो काली?
मलाई एउटा ड्रेस लिनु मन थियो, तर हेर न, बाबा मम्मीले पैसा नै दिनुहुन्न।
ल, के भयो त अनि? पग्ली, म दिउँला नि त।
तिमीले कसरी दिन्छौ? तिमीसँग त्यति धेरै पैसा हुनु पनि पर्यो नि।
तिमी टेन्सन नलिऊ, बरु खाना खाऊ, छिटो चिसो भयो भने फेरि सन्चो नहोला। भोलिपल्ट केटाले आफूले सानैदेखि दसैँको टीका लगाएर पाएको पैसाहरू जम्मा गरेर राखेको खुत्रुके फोड्छ र केटीलाई ड्रेस किनिदिन्छ।
आज म धेरै खुसी छु। किन थाहा छ? किनकि मलाई मन परेको ड्रेस मैले किनेर लाउन पाएँ। Thank you so much. I love you Kale.
यस्तै हाँसखेलमै 4-5 महिना बितिसकेको हुन्छ। यस्तैमा अचानक एक दिन,
देव, अब हामी कहिल्यै मिल्ने छैनौँ। म अब एक धनी केटासँग विवाह गर्दैछु।
तर म तिमीलाई माया गर्छु।
मायाले मात्रै जिन्दगी चल्दैन देव। मेरो अरू पनि इच्छा चाहनाहरू छन् जुन तिमी पुरा गर्न सक्दैनौ, किनकि तिमीसँग पैसै छैन।
पैसाको गरिब भयो होला, तर मनको गरिब छैन काली।
अहिलेको जमानामा माया र प्रेमले मात्रै केही हुनेवाला छैन। त्यसैले सक्छौ भने मलाई भुल्देऊ। Good bye.
कुनै बेला आवश्यक पर्यो भने त्यो चिज पनि दिनेछु जुन तिमीले कहिल्यै सोचेको पनि छैन होला। ओके, आफ्नो ख्याल राख अनि सधैँ खुसी बनिराख ल। त्यसको 2 हप्तापछि केटीले धनी केटासँग विवाह गर्छे। हेर्दा हेर्दै केटीले विवाह गरेको पनि 2 वर्ष बितिसकेको हुन्छ र पनि केटाले केटीको पल पलको खबर बुझ्ने कोसिस गरिराखेको हुन्छ। यस्तैमा अचानक एक दिन केटी बिरामी हुन्छ अनि उसलाई हस्पिटलमा लगिन्छ।
सरी, उहाँलाई बचाउन गाह्रो छ। यदि कसैले उहाँलाई आफ्नो मुटु दियो भने मात्र उहाँ बाँच्न सक्नुहुन्छ।
3 घन्टापछि केटी होसमा आउँछ।
मम्मी, म कसरी बाँचेँ? कसले मलाई आफ्नो मुटु दिएर बचायो?
त्यही के त, जसले तिमीलाई पागलसरी माया गरिरहन्थ्यो। यो चिठी पनि दिएको छ, लौ पढ।
चिठीमा लेखिएको थियो, काली, कुनै दिन तिमीले यो मुटु टुक्राएकी थियौ, तर आज त्यही मुटु तिम्रो छातीभित्र धड्किरहेको छ। अब त यसलाई कसरी टुक्राउन सक्छौ?